नमस्ते। हिजो राति चाहिँ उर्मिलालाई अलिक गाह्रो भइरहेको थियो, त्यही भएर मैले अलिकति त्यो टाइमको अलिअलि क्लिप्सहरू खिचेको थिएँ। मलाई पनि फेरि उसको चाहिँ अलिअलि इन्फेक्सन चाहिँ अलिकति मलाई पनि सर्यो हो कि जस्तो भएर जिउ करकर खाइरहेछ खाना चाहिँ है, जिउ अलिअलि दुखिरहेछ। अनि त्यही भएर अघि त्यहाँ गएको थिएँ, उसमा गएको र गएर चाहिँ सिटामोल चाहिँ लिएर आएको छु मैले। अब अरू औषध चाहिँ लिएर आएन मेरो लागि चाहिँ होइन। अब हेरौँ भोलि पर्सिसम्म के हुन्छ। अनि मैले हिजो बेलुकाको क्लिप्सहरू पनि हालिदिएको छु, हेर्नु ल। अहिले चाहिँ रातिको 2 बजे होइन, उर्मिला सुतेकै छैन। चेस्ट पेन भन्दैछ, कहिले भित्र कहिले बाहिर गरेको गरेछ है, टुवा परिरहेको छ एकदमै। अब मेडिसिनहरू पनि मैले खुवाइदिएकै हो भने चाहिँ अलिक गाह्रो भइरहेछ आज, छाती दुख्यो भन्दैछ, के गर्ने हो। अब एकछिन जिउ चाहिँ थिच्दै मैले अलिअलि यताउति गर्दै अब हेरौँ, भोलि दिउँसो त ओपिडी पनि हुन्छ, त्यही डक्टरबाट ओपिडी लैजाउँ एकचोटि भन्नु खोजेको खासमा मैले। 2 दिन भयो होला अन्नको अ पनि मुखमा छिराएन। हिजो अलिकति अलिअलि खाएको थियो, अब छैन। आज बल्ल बल्ल बिस्कुट खुवाउनु लाग्यो, त्यही पनि आधी खायो आधी छैन, भमिट गरे गरेछ। अनि झन् गाह्रो हुने कारण नै त्यही हुन्छ क्या, खाँदैन। अब हुन त ज्वरो आएको मुख रुच्दैन पनि होला है, अब के गर्ने। अनि भित्र बाहिर भित्र बाहिर गरे गरेछ अघिदेखि। अब ए अघि अलि अलि पसिना चाहिँ आयो अघि अलिअलि। अब हेरौँ एकछिन अब के हुन्छ। डाबडी ल लास्ट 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 ल, एउटा बिस्कुट खायो बल्ल बल्ल। अनि ल चिया खाऊ नि त, आऊ त उठ त ल। केही खानै मान्दैन, अनि यही चिया बिस्कुट भए पनि खुवाइदिनु पऱ्यो भनेर खुवाइदियो क्या खासमा। केही नखानु भन्दा त केही त खानु पऱ्यो। चेस्ट पेन भइरह। कहाँ दुख्यो धेरै?
पसिना पसिना।
पसिना औषधिले काम गरेको के भयो? मान्छे बोलेर हो बाहिर, के पनि होइन। उसलाई चाहिँ फेरि टाइम टाइममा मान्छे बोले जस्तो होइन, हुन त अहिले चाहिँ साँच्चीकै मान्छे बोले हो। उर्मिलालाई चाहिँ ज्वरो अलि बढी आउँदा चाहिँ यत्तिकै मान्छे बोले जस्तो, कसले बोला जस्तो, अनि डर लागे जस्तो हुन्छ है। है बुढी, के भयो?
ढोका खोल न, गर्मी भयो कि एकदमै।
किन गर्मी भयो? म हम्किदिन्छु ल पख ल, ढोका नखोल्ने। औषधिले अलिक काम गर्यो होला। अनि अब यतिको गर्मी औषधिले काम गरेपछि पसिना पनि आउँछ है। अब चाहिँ सुत्दै हुन्थ्यो भनेको ऊ सुत्दैन, अनि म पनि सुत्नु पाउँदैन। अनि बुढाबुढी नै, बुढी यसै बिरामी, बुढा पनि बिरामी हुन्छ। मलाई पनि फेरि यस्तै खोकी लागिरह अलिअलि, सँगै बस्छ नि त हामी। अब फेरि इन्फेक्सनै हो जस्तो लागिरह। अब भोलि मैले अब डक्टरलाई भेटेर औषधि खाएपछि अलिक होला होइन त बुढी? सुत यहीँ ढल्क्यो एकछिन, खुट्टा माथि राख्यो भने थियो नि त, राख्थ्यौँ सक्छ ल। भित्र बेडमा चाहिँ मिलेन अरे अलि ठाउँ, अनि अब यहाँ अलिकति जता मिल्छ त्यतै ल्याएर राखिदिने हो होइन त। आज चाहिँ म उर्मिलाको चेकअप गर्न लिएर जाँदैछु होइन। ओपिडी चाहिँ दिउँसो 2 बजीदेखि हो खासमा, तर अहिले चाहिँ 10:30 बज्यो। यतिखेर गयो भने हिजो मैले त्यहाँ सिस्टरहरूले चेकअपको लागि चाहिँ ब्लडको चेकअप प्लस एक्सरेको चाहिँ चेकअपहरूको चाहिँ हिजै पेपर बनाइदिनु भएको छ। अब गएर फर्स्टमा एक्सरे गरेर ब्लडको चेकअपहरू दिएपछि अनि डक्टरलाई भेट्दाखेरि ठिक्क हुन्छ भनेर चाहिँ हामी अलिक चाँडै निस्किन लाग्छौँ आज। अब हामी चाहिँ हस्पिटल जान रेडी भइसकेका छौँ। मैले उर्मिलालाई ल्याएर यहाँ राखेको छु। अब भड्याङ अलिअलि हिँड्न त ट्राई गर्छ, अब भड्याङमा चाहिँ अलि हिँड्न सक्दैन, त्यही भएर म बोकेरै ओह्राल्छु तल चाहिँ होइन।
यस्तो 3 दिन भइसक्यो राम्रोसित खाना नि खाएको छैन है। म पनि सुतेको छैन भने हिजो बेलुका पनि यस्तै हो, बिरामी रातभरि गाह्रो भएको, त्यही भएर चाहिँ अब डक्टरलाई चेकअप गरेपछि के औषध दिनुहुन्छ होला हेरौँ। मैले चाहिँ उर्मिलालाई यहीँ छोडिदिएको थिएँ अघि। अब यहाँबाट चाहिँ भित्र डक्टरको चेकअप जान अलिक सर्टकट छ, त्यही भएर अब यहीँबाट लान्छु। उर्मिलालाई चाहिँ यहाँ बिरामी बस्ने ठाउँमा राखिदिएँ। अब म चाहिँ गएर टिकट काट्न जानुपर्ने छ। अब यस्तो भिड हुन्छ जहिले नि यहाँ हस्पिटलले। यो चाहिँ टिकट काट्ने ठाउँ, अब पुरै भिड हुन्छ। ए यो उहाँदेखि घुमेको लाइन यहाँबाट घुमेर यो यस्तो छ। ए पुरै पछाडिसम्म,
अघि म पनि त्यत्रो लाइन बसेर।
ल यहाँसम्म पुरै लाइन छ यो। ल एक घन्टा लाइन बसेपछि बल्ल बल्ल टिकट चाहिँ काट्यो होइन। अब यहाँ डक्टरलाई देखाउनलाई फेरि यस्तै लाइन धेरै बस्नुपर्छ। अरू ठाउँमा भइरहेको चाहिँ यसो छुटपुट हुन्थ्यो होइन बिरामी भनेर, यो नेफ्रोको चाहिँ सबै प्रायः फेरि यस्तै बिरामी हुन्छ क्या, त्यही भएर अनि मेरो बिरामीलाई छिराइदियो भन्न नि मिल्दैन क्या यहाँ चाहिँ क्या। हाम्रो चाहिँ चेकअप सिद्धियो होइन, डक्टरले अलिअलि रगतको चेकअप र चेस्टको एक्सरे गर्न दिनुभएको छ। अब रगत चाहिँ भोलि उसमा गरौँ र एक्सरे चाहिँ अहिले गरेर जाने हो। अब यो एक्सरे गर्नलाई चाहिँ यहाँनिर टोकन लिनुपर्छ होइन। ए यहाँनिर यस्तो छ, यो हात खुट्टाको भयो, हाम्रो चाहिँ यो उर्मिलाको छातीको है, छातीको चाहिँ एक्सरे गर्ने। अब यो प्रिन्ट आयो लगभग यो कति नम्बर छ, 073। अनि त्यो चाहिँ अब लएर चाहिँ यता छ है एक्सरे गर्ने ठाउँ चाहिँ। अब भिड चाहिँ यत्तिकै हो है यहाँनिर चाहिँ, अब त्यस्तै छ। स्कुटी चाहिँ यहाँ स्टाफ पार्किङ छ होइन, यहाँनिर राख्ने गरेको छ है।